भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेसँग भेटवार्ता भएको जानकारी सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै मोदीले लामिछानेसँगको भेटप्रति खुसी व्यक्त गर्दै साझा समृद्ध भविष्यका लागि नजिकबाट सहकार्य गर्ने इच्छालाई स्वागत गरेको बताएका हुन्। मोदीले आफ्नो सन्देशमा नेपाललाई भारतको छिमेकी पहिलो नीति अन्तर्गतको प्राथमिकता प्राप्त साझेदार राष्ट्रका रूपमा उल्लेख गरेका छन्। उनले नेपालसँगको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउन भारत प्रतिबद्ध रहेको समेत बताएका हुन्। प्रधानमन्त्री मोदीले नेपालमा गठन हुने नयाँ सरकारसँग सहकार्य गर्दै दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा व्यक्त गरेका छन्। उनले नेपाल र भारतबीच ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा जनस्तरको सम्बन्धलाई अझ सुदृढ बनाउन सहकार्य विस्तार गरिने सङ्केत समेत दिएका छन्। यता रासोपा सभापति रबि लामिछाने पनि नेपाल र भारतबीच विगतका अप्ठ्याराहरूलाई नाघेर नयाँ विकास कूटनीतिको युगलाई अगाडि बढाउने विषयमा गहन छलफल भएको बताएका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि सामाजिक सञ्जाल एक्समा लामिछानेले यस्तो बताएका हुन्। रासोपा सभापति रबि लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भएको भेटलाई नेपाल भारत सम्बन्धको सन्दर्भमा चासोको साथ हेरिएको छ। विशेष गरी नेपालको नयाँ राजनीतिक परिस्थिति र क्षेत्रीय सहकार्यका विषयमा यो भेटलाई अर्थपूर्ण रूपमा विश्लेषण गर्न थालिएको छ। मोदीको सार्वजनिक सन्देशपछि सामाजिक सञ्जालमा पनि भेटवार्ताबारे व्यापक चर्चा सुरु भएको छ। राजनीतिक विश्लेषकहरूले नेपाल भारत सम्बन्ध, आर्थिक सहकार्य, पर्यटन, व्यापार तथा पूर्वाधार विकासका क्षेत्रमा आगामी दिनमा नयाँ पहलहरू अघि बढ्न सक्ने अनुमान गरेका छन्।